एक सानो गाउँ थियो जहाँका मानिसहरू साधारण तर मेहनती थिए। त्यो गाउँमा बस्ने अर्जुन नामका एक किसान थिए, जसको जीवन धेरै वर्षदेखि दुःख, सङ्घर्ष र निराशले भरिएको थियो। खेतमा मेहनत गरेर पनि कहिल्यै सोचेअनुसारको उत्पादन हुँदैन थियो र ऋणको बोझ बढ्दै गइरहेको थियो। एक बिहान जब वैशाखी संक्रान्तिको दिन आयो, गाउँभरि उत्साह र नयाँ वर्षको उमङ्ग थियो, तर अर्जुनको मनमा अझै पनि भारी थियो। त्यही बेला गाउँका एक बुढा व्यक्तिले उनलाई भने, आजको दिन केवल पात्रोको परिवर्तन होइन, सोच परिवर्तन गर्ने दिन हो। आज तिमीले एउटा नयाँ सङ्कल्प गर। अर्जुनले त्यो कुरा मनमा राखे। उनले नदीमा गएर स्नान गरे, मन सफा गरियो र मनमा नै प्रतिज्ञा गरियो, अब म विगतको पीडामा होइन, नयाँ आशामा बाँच्नेछु। त्यसै दिनदेखि अर्जुनले आफ्नो काम गर्ने तरिका बदले। पुरानो तरिकाभन्दा नयाँ सिप सिके, मेहनतमा निरन्तरता दिए र साना साना अवसरहरूलाई पनि महत्त्व दिन थाले। समयसँग उनको खेतमा हरियाली फर्कियो, ऋण घट्यो र जीवनमा खुसी फर्कियो। अर्जुनले बुझे कि वैशाखी संक्रान्ति केवल पर्व होइन रहेछ। वैशाखी संक्रान्ति मनभित्रको अन्धकार हटाएर उज्यालो जगाउने अवसर रहेछ। नयाँ वर्षको पहिलो दिनले उसलाई सिकायो कि जब सोच बदलिन्छ तब जीवनको दिशा पनि बदलिन्छ। सबैलाई नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना। हरे कृष्ण।